हिजोको प्रसङ्गमा कस प्रकार पञ्च पाण्डवको पाँच पाण्डवहरूको विवाह, तत्पश्चात कस प्रकार तिनीलाई चाहिँ पाँच पाण्डवहरूलाई बोलाइयो यता दरबारमा हस्तिनापुरमा, अनि हस्तिनापुरबाट कस प्रकार यिनलाई खाण्डवप्रस्थ प्राप्त भयो र खाण्डवप्रस्थलाई इन्द्रप्रस्थमा परिवर्तन गरेर इन्द्रप्रस्थका रूपमा विश्वकर्माको सहायताले राज्य स्थापित गरियो भन्ने सम्बन्धको प्रसङ्ग हामीले श्रवण गर्यौँ। बाबु त्यो पङ्खाभन्दा उता राख त, पङ्खाले एकदम धेरै। र आजको सत्रमा हामीले पाण्डवहरूलाई भेट्न नारदजी आउनुभएको प्रसङ्गबाट सुरु हुन्छ कि स्वयं भगवान श्रीकृष्ण पाण्डवहरूलाई कि अब ब्राह्मणहरूको विशेष सम्मान गर्नु, पूजा गर्नु यस प्रकार उपदेश दिँदै यहाँ युधिष्ठिर महाराजलाई भगवान कृष्ण भन्नुहुन्छ स्वयं के छ त भन्दाखेरि अध्यैव नारदः श्रीं आनागमिष्यति सत्वरः आधृत्य तस्य वाक्यानि शासनं कुरु तस्य वै। कि स्वयं नारद मुनि चाहिँ यहाँ भेट्न आउनुहुन्छ, नारद मुनिले चाहिँ यहाँ दर्शन दिन भनेर आउनुहुन्छ र केही उपदेश गर्नुहुन्छ र नारद मुनिले जो कुरा भन्नुहुन्छ त्यसलाई भलिभाँति पालन गर्नु यस प्रकार आदेश दिँदै यहाँबाट भगवान आदि बिदा हुनुभएको प्रसङ्ग हामीले हिजोको जो सत्रमा श्रवण गर्यौँ। र आजको सत्रमा अब यस प्रकार इन्द्रप्रस्थ राज्य प्राप्त गरिसके पछाडि महान ती पाण्डवहरू बडो आनन्दले धृतराष्ट्रको आज्ञाले राज्य पाएर तत्पश्चात पाण्डव द्रौपदीका साथ खाण्डप्रस्थमा विहार गर्न लागे। खाण्डप्रस्थमा बडो आनन्दसित त्यहाँ रहन लागे। प्राप्य राज्य महातेजा सत्यसन्धो युधिष्ठिरः पालयामास धर्मेण पृथिवीं भाव्रती सह। ती सत्य प्रतिज्ञ महातेजस्वी राजा युधिष्ठिर त्यो राज्य पाइसके पछाडि आफ्ना भाइहरूका साथ धर्मपूर्वक पृथ्वीको पालन गर्न लाग्नुभयो। सबै शत्रुहरूमाथि विजय प्राप्त गरिसकेको, सबै एकदम महाबुद्धिमान महाबलशाली, यो सबैले मुदम परमिका प्राप्त तत्रोषो पाण्डुनन्दनः जीतरयो महाप्रज्ञः सत्यधर्मपरायणः। यी सबै बडो सत्यधर्मपरायण, सत्यलाई आश्रय लिएर रहेका महाबुद्धिमान अनि बडो आनन्दका साथ यस प्रकार त्यहाँ रहने गर्दथे। नरश्रेष्ठ पाण्डव नगरवासीहरूको सम्पूर्ण कार्य गर्दै बहुमूल्य राजोचित सिंहासनमा बसेको एक दिन महामना पाण्डव आफ्नो सिंहासनमा विराजमान भएका समयमा देवर्षि नारद अकस्मात आइपुग्नुभयो। उहाँको आगमन आकाश मार्गबाट भएको, जसको नक्षत्र आदि सेवन गर्ने सूर्य चन्द्र सूर्य प्रकाशेन सेवितेन महर्षिभिः, कि ती महर्षि जहाँ गरुड जुन मार्गबाट हिँड्नुहुन्छ, जहाँ चन्द्र एवं सूर्यको जहाँ प्रकाश फैलिन्छ, जो महर्षिहरूबाट सेवित त्यस्तो आकाश मार्गबाट नारद मुनि आउनुभयो। जो मार्ग के छ त भन्दाखेरि तपस्वीहरूको त्यो दुर्लभ मार्ग जुन छ त्यो मार्गबाट आउनुभयो। सम्पूर्ण प्राणीहरूमा पूजित एवं समस्त तपस्वी एवं सबै तपस्वी एवं समस्त प्रकारका प्राणीहरूद्वारा पूजित एवं तेजस्वी देवर्षि नारद अनेक नगर आदि विभूषित नगरलाई चाहिँ विभूषित आदि गराउँदै यस प्रकार विप्रवर नारद सम्पूर्ण वेदान्त शास्त्रका ज्ञाता तथा सम्पूर्ण विद्याहरूमा पारङ्गत पण्डित, परम तेज तपस्वी, परम तेजस्वी ब्रह्म तेजले सम्पूर्ण न्यायोचित बर्ताव तथा नीतिहरूमा निरन्तर निरन्तर रहने सुविख्यात महामुनि, यस प्रकार धर्मबलले परात्पर परमात्मा श्रीकृष्णको ज्ञान पूर्ण प्राप्त गरिसक्नुभएका शुद्धात्मा रजोगुण रहित शान्त मृदु तथा सरल स्वभावका देवर्षि जो ब्राह्मण त्यहाँ नारद मुनिको यस प्रकार आवागमन भयो। देवता, दानव एवं मनुष्य सबैलाई धर्मतः जसको दर्शन प्राप्तले मात्र पनि समस्त धर्म आदि चाहिँ प्राप्त हुने यस्ता जो संसार भयबाट सर्वथा रहित सबै प्रकारका विविध वैदिक धर्मको मर्यादा स्थापित गर्नुभएका न्यायशास्त्रका पारङ्गत पण्डित, वास्तवमा जसको बडो उच्च कद तथा जो शुक्ल वर्णका हुनुहुन्छ निष्पाप नारद अधिकांश समय यात्रामा व्यतीत गर्ने, मस्तकमा सुन्दर शिखा शोभित उत्तम कान्तिले शोभायमान हुनुभएका, जसका वस्त्र आदि उज्जवल महिन दिव्य एवं शुभ छन्, यस्ता दुर्लभ एवं उत्तम ब्रह्मतेजले युक्त बृहस्पति समान बुद्धिमान नारदजी जब युधिष्ठिरको महलमा आइपुग्नुभयो, संहिता शास्त्रमा सबका लागि स्थित एवं सबैका लागि उपस्थित जो मानव धर्म तथा क्रमप्राप्त धर्मका परागामी विद्वान ती जब यस प्रकार आउनुभयो, स्वभावतः धर्म निपुण तथा धर्मका विशेषज्ञ, लोप आगम धर्म तथा वृत्ति संक्रमणद्वारा प्रयोगमा आएका एक शब्दका अनेक अर्थ पृथक पृथक श्रवण गोचर हुने अनेक शब्द तथा अर्थ आदिलाई भिन्न शब्द भिन्न अर्थसहित पूर्ण रूपमा प्रत्यक्ष शब्दको दर्शन गर्न सक्ने यस प्रकार जो नारद मुनि हुनुहुन्छ। ए नारद मुनिको सम्बन्धमा यस प्रकार नारद मुनिको सम्बन्धमा यहाँ चर्चा गर्दै जसलाई सबै प्रकारका सन्धि अनि सबै प्रकारका चाहिँ अधिकरण, समस्त वर्णको विकार आदि सबैको निर्णय दिनका लागि समस्त योग्य जो नारद मुनि हुनुहुन्छ, ती नाना प्रकारका चाहिँ स्वर व्यञ्जन भाँति अनेक छन्द तथा समस्त स्थानयुक्त समस्त वर्ण अनि सामाम्नाय तथा धातु सबै उद्देश्य नारदजी जसले बुझ्नुभएको छ। यस्ता नारद मुनि जो पाँच प्रकारका अक्षर समूह तथा स्वर ती सबैलाई यथार्थ रूपले जान्ने बुझ्ने एवं जसका द्रष्टा हुनुहुन्छ। पाँच प्रकारका अक्षर तथा स्वर समूह भने यो कण्ठ, तालु, मूर्धन्य, दन्त्य, ओष्ठ आदि गरेर यी पाँच स्थान जहाँ पाँच स्थान अथवा त्यो अभ्यन्तर प्रयत्नद्वारा भेदका पाँच प्रकारका जो अक्षर समूहको सम्बन्धमा चर्चा गरिएको छ। यस्ता सबैका चाहिँ सबै थोक जान्नुभएका बुझ्नुभएका ती नारद मुनि त्यहाँ चाहिँ यस प्रकार त्यो उपस्थित त्यहाँ हुनुभयो। जब देवर्षि नारदलाई त्यहाँ देखे पछाडि युधिष्ठिर आदि जो त्यहाँ राजाहरू जब युधिष्ठिर आदिले देख्नुभयो, पाँच भाइ पाण्डवहरूले पञ्च पाण्डव आदिले देख्नुभयो, तब अगाडि बढेर प्रणाम गर्नुभयो, परम सुन्दर आसन प्रदान गर्नुभयो, परम सुन्दर आसन निवेदन गर्नुभयो। देवर्षि नारद मुनि गएर त्यो परम सुन्दर आसनमा बस्नुभयो। तब परम बुद्धिमान युधिष्ठिर स्वयं नै विधिपूर्वक अर्घ्य आदि निवेदन गरेर स्वागत गर्नुभयो। तत्पश्चात सेवामा सारा राज्य नै समर्पित गरिदिनुभयो। यस प्रकार पूजा ग्रहण गरिसके पछाडि देवर्षि त्यस समय नारद बडो प्रसन्न हुनुभयो अनि फेरि आशीर्वाद सूचक वचनले अभ्युदयको कामना गर्दै भन्नुहुन्छ, हे युधिष्ठिर तपाईँ पनि बस्नुहोस्। नारदको आज्ञा पाए पछाडि युधिष्ठिर बस्नुभयो। तब कृष्णलाई द्रौपदीलाई विशेष आदेश दिनुभयो। द्रौपदीलाई स्वयं भगवान श्री नारद पधार्नु भएको छ हाम्रो दरबारमा। यो सुनेर द्रौपदी पनि पवित्र एवं एकाग्र चित्त भएर त्यो स्थानमा आइपुगिन् जहाँ पाण्डवहरूका साथ नारदजी विराजमान हुनुहुन्थ्यो। धर्मको आचरण गर्ने द्रौपदी देवर्षिको चरणमा प्रणाम गरेर आफ्ना अङ्ग ढाकिएका सारा यसरी शिर समेत ढाकेर खडा भएर दुई हात जोडेर धर्मात्मा एवं सत्यवादी मुनिश्रेष्ठ भगवान नारदले राजकुमारी द्रौपदीलाई अनेक प्रकारको आशीर्वाद दिँदै, हे सती साध्वी देवी, तिमी अब भित्र जाऊ। अनेक आशीर्वाद दिनुभयो। तत्पश्चात भित्र पठाउनुभयो। अनि द्रौपदी गए पछाडि भगवान देवर्षिले एकान्तमा युधिष्ठिर आदि समस्त पाण्डवहरूसँग भन्नुहुन्छ, पाञ्चाली भवताम एका धर्मपत्नी यशस्विनी यथा वो नात्र भेद स्यात् तथा नीतिर्विधीयताम। भन्नुहुन्छ नारदजी, हे पाण्डवहरू, यशस्विनी पाञ्चाली, तिमीहरू सबैको एक धर्मपत्नी अथवा यस्तो नीति बनाओ जसद्वारा तिमीहरूको कहिल्यै परस्पर फुट हुन नसकोस्। अन्यथा तिम्रै धर्मपत्नीलाई माध्यम बनाएर व्यक्तिहरूले तिमीहरूका बीच फुट ल्याउन सक्छन्। यो फुट नल्याउनका लागि यस्तो कुनै नीति बनाउनु, यस्तो कुनै नियम बनाउनु कि धर्मपत्नीका कारण तिमी पाँच भाइमा कहिल्यै फुट नआओस्।
अनि भन्नुहुन्छ, यो मैले किन भन्दैछु त भन्दा सुन्दोपसुन्दौ हि पुरा भ्रातरौ सहित आबुबौ, कि एक समयको कुरा हो, सुन्दर उपसुन्द नाम गरेका दुई भाइहरू थिए, असुर भाइहरू, र ती सदा सर्वदा बडो एकसाथ रहने, एकअर्का लागि त्यो चाहिँ के छ त भन्दा एकअर्काको लागि अवध्य, केवल आपसमा दुईजना लडे भने मात्र मर्ने, अन्यथा नमर्ने, तिनै लोकमा बडो ख्याति भएको, एउटा राज्य, एउटै घर, एउटै खाटमा सुत्ने, एउटै आसनमा बस्ने, एकैसाथ भोजन गर्ने, एउटै थालीमा भोजन गर्ने, आपसमा बडो अटुट प्रेम। एक दिन तिलोत्तमा नाम गरेकी अप्सराका लागि एकअर्कामा फुट भयो र एकअर्कालाई मारेका छन्। हे युधिष्ठिर, यसकारण आपसको त्यो तिमीहरू बीच आपसको जो प्रीति छ त्यो नटुटोस्, तिमीहरू बीचमा फुट नहोस्, यसका लागि कुनै नियम बनाउनु एवं यहाँ कुनै प्रकारको वैर विरोध नहोस् दाजुभाइ बीच। यस प्रकार जब भने पछाडि युधिष्ठिर भन्नुहुन्छ, सुन्द र उपसुन्द नामक गरेका असुरहरू कसका पुत्र थिए, कसरी विरोध उत्पन्न भयो, एकअर्कालाई किन मारे, तिलोत्तमा को थिइन्, को देवताकी कन्या थिइन्, कसले चाहिँ अधिकारमा राखेको थियो, जसको कामनाले उन्मत्त भएर एकअर्कालाई मार्नुपर्ने स्थिति कसरी आयो, यो वृत्तान्त जो घटित भएको छ यो इतिहास हामीलाई सुनाउनुहोस् भन्दाखेरि नारद मुनि भन्नुहुन्छ, हे कुन्तीनन्दन युधिष्ठिर, यो वृत्तान्त जस प्रकार सङ्गठित भएको थियो कि प्राचीन कालमा महान दैत्य हिरण्यकश्यपको कुलमा निकुम्भ नामले प्रसिद्ध एउटा दैत्यराज भएको थियो, जो आफ्नो तेज बल एवं बाहुबलले सुशोभित थियो। त्यो निकुम्भ बडो तेजस्वी थियो, बडो बलवान थियो। त्यो महाबली भयानक पराक्रमी निकुम्भको दुई पुत्रहरू भए, सुन्दर र उपसुन्दर नाम गरेका दुवै दैत्यराज बडो भयङ्कर एवं क्रूर, एकदम क्रूर खालको हृदयका। अनि के थियो त भन्दाखेरि ती एक निश्चय के थियो भन्दा सदा सर्वदा जे कार्यका लागि पनि दुईजना मिलेर निर्णय गर्ने, दुईजना मिलेर एक भएर कर्म गर्ने, सुख एवं दुःख पनि एक प्रकारका दुईटा सधैँ साथमा रहने, कहिल्यै नछुट्टिने, बालक कालदेखि नै सँगै बस्ने, दुईजना खाँदा पनि सँगै, लाउँदा पनि सँगै, लगाउन पनि एकै खालको लगाउनु पर्ने, खाँदाखेरि पनि एकै खालको खानुपर्ने, एउटै घरमा बस्ने, एउटै कोठामा बस्ने, एउटै राज्य दुईजनाले राज गरेका, एक बिना अर्कोले नखाने, नपिउने, नसुत्ने, दुवैजना चाहिने। जे पनि गर्नका लागि एक अर्काले सदा सर्वदा एक अर्काको प्रिय गर्ने, सदा सर्वदा परस्पर बडो मिठो वचन बोल्ने, एउटाले अर्कोको सदा हित राख्ने। शील एवं आचरण पनि एक समान, मानव एउटै जीवात्मा दुईटा शरीरमा विभक्त गरेको हो कि ती महापराक्रमी दैत्यहरू साथ साथ बढ्न लागे। प्रत्येक कार्य सधैँ एक निश्चयमा पुगेर दुवैले एउटै कार्य गर्ने। एक समय तिनै लोक विजय पाउने इच्छाले एकमत भएर गुरुसँग दीक्षा लिएर विन्ध्याचल पर्वतमा गएर बडो कठोर तपस्या गर्न लागे। भोक एवं प्यासको कष्ट सहँदै शिरमा जटा धारण गरेर शरीरमा केवल रुख बिरुवाका चाहिँ बाहिरका बोक्रा वस्त्रका रूपमा लगाएर ती दुई भाइहरू दीर्घकालसम्म बडो भारी तपस्यामा लागे। अनि सम्पूर्ण अङ्गमा चाहिँ पुरै मैलो जमेको, फोहोर जमेको हावा पिएर रहने केवल। यस्तो होइन कि तपस्या गर्दैछन्, ड्याम्म बिहान खायो अनि 2 घन्टा बस्यो, 2 घन्टा पछाडि ए ल भाइ थकाइ लाग्यो यार भनौँ गयो, त्यस पछाडि आधी घन्टा आराम गरो, अलिकता खायो अनि फेरि गयो। त्यस्तो होइन, पूर्ण रूपमा चाहिँ हावा मात्र, यिनीहरूले चाहिँ हावा मात्र पिएर सारा शरीरको मांस खण्ड नै काटी काटीमा आहुति दिने अग्निमा। जब त्यो सन्ध्याको समय हुन्छ तब आफ्नो शरीरको मासु चाहिँ आफ्नै हातले काट्दै यसरी आहुति दिँदै गर्थे अग्निमा। तत्पश्चात बहुत समय खुट्टाको केवल बुढी अम्लाको अग्रभागको बलमा खडा भएर दुईटै हात उठाएर एकटक दृष्टिले आकाशतर्फ हेर्दै व्रत धारण गरेर तपस्यामा संलग्न रहेका ती दैत्यहरूको तपस्याको प्रभावले दीर्घकालसम्म चाहिँ ती दीर्घकालसम्म तपस्या गरेर सन्तप्त भएर रहेका कारण विन्ध्या पर्वतमा अब के भयो त तिनीहरूको तपो अग्निबाट, तपस्याको अग्निबाट चाहिँ एकदम धुवाँ प्रकट हुन लाग्यो। अनि सारा त्यो बडो अद्भुत देखिन लाग्यो, सबैतिर धुवाँ धुवाँ, उग्र तपस्या देखेर देवताहरू बडो भयभीत भए। देवतागण तिनको तप भङ्ग गर्नका लागि अनेक प्रकारका विघ्न बाधाहरू हाल्ने उपाय लगाउन लागे। रत्नै प्रलोभयामासु स्त्रीभिश्चो भई पुनः पुनः बार बार न च तौ चक्रतुर्भङ्गः व्रतस्य सुमहाव्रत हो। बार बार चाहिँ के गर्छन् भन्दा कहिले एकदम रत्न आदिको चाहिँ विशाल पर्वत नै पठाइदिन्छन्, कहिले अनेक सुन्दर स्त्रीहरू स्त्री भेष भए पुनः पुनः एकदम सुन्दर स्त्रीहरू पठाइदिन्छन्। यस प्रकार तिनीहरूको जो ती दुई दाजुभाइको तपस्या जो छ त्यो तपस्यामा विघ्न पुर्याउनका लागि अनेक प्रकारले यसरी प्रयास गर्न लागे ती देवताहरूले। तर ती महान व्रतधारी दैत्यहरूले आफ्नो तपस्यालाई भङ्ग हुन दिएनन्। तत्पश्चात देवताहरूले महान आत्मबलले सम्पन्न ती दैत्यहरूको सामने अगाडि समीपमा आएर पुनः मायाको प्रयोग गर्छन्। सामुन्यमा आएर के गर्छन् त माया निर्मित अनेक प्रकारले चाहिँ ती असुरका बहिनी, आमा, पत्नी आदि आत्मीयजन को स्वरूप धारण गरेर दौडी दौडी आउँदै यस प्रकार रुँदै कराउँदै एकदम त्यहाँ आएका शूलधारी राक्षस बार बार लखेटेको पृथ्वीमा समात्दै तिनका बहिनी, तसपछाड बहिनी, दिदी, आमा आदिलाई चाहिँ बार बार यसरी लखेटेको समात्दै भुइँमा पछारेको आभूषण झरेको, वस्त्र झरेको, आभूषण चुडिएको, यस प्रकार कपाल समातेर चाहिँ लछारेको त्यस्ता अनेक मायावी चाहिँ जो छन् दृश्यहरू देखाउन लागे देवताहरूले। अनि ती सारा आत्मीयजनहरू सुन्द उपसुन्दलाई पुकार्दै चिच्याउँदै, बाबु मलाई बचाऊ, भाइ मेरो रक्षा गर, दाजु मलाई बचाउनु, यस प्रकार त्यो चाहिँ एकदम चिच्याएको त्यस्तो त्यस्तो जुन एउटा मायाको रचना गरे त्यस्तो दृष्टि अगाडि बनाइदिए। तैपनि ती नन्द सुनन्द के भयो त भन्दाखेरि, सुन्द उपसुन्द के भयो त भन्दाखेरि त्यो आफ्नो भारी तपस्या जुन छ त्यो तपस्याबाट डगमगाएनन्, आफ्नो व्रतलाई तोडेनन्। तब त्यस समय दुवैमा एउटा बडो ती देवताहरू चाहिँ यी दुवै भाइको चाहिँ यो बडो तपस्या देखेर यो घटनाबाट क्षुब्ध भएर के भयो त देवताहरू बडो देवताहरूको हृदयमा कष्टको अनुभव हुन लाग्यो। तर यी दुवैमा एउटा भाइलाई पनि, यी दुवै दाजुभाइमा सुन्द उपसुन्द दुवैमा यी सारा घटनाहरू अगाडि भए, फिटिक्कै क्षुब्ध भएनन्। तब ती मायामयी स्त्री एवं ती राक्षस सबै अदृश्य भएर गए। तब सम्पूर्ण लोकका हितैषी पितामह साक्षात् भगवान ब्रह्मा ती दुई महादैत्यको निकट आएर इच्छा अनुसार वरदान माग्नका लागि भन्नुभयो। तत्पश्चात सुदृढ पराक्रमी दुई भाइ सुन्द एवं उपसुन्दले जब भगवान ब्रह्मलाई देखे हात जोडेर खडा भएर भगवान ब्रह्मासँग भन्छन्, हे भगवान, यदि हजुर चाहिँ हाम्रो तपस्याबाट प्रसन्न हुनुभएको छ भनेदेखि सम्पूर्ण मायाका ज्ञाता, अस्त्र शस्त्रका विद्वान, बलवान, इच्छा अनुसार रूप धारण गर्न सक्ने एवं अमर भएर जाउँ हामी। यस प्रकार वरदान माग्छन् कि सबैभन्दा पहिले त समस्त मायाहरूका ज्ञाता बनाऊ, माया विदा वस्त्र विदौ बलिनौ कामरूपिणौ, कि समस्त माया जो जति छ मायाहरूको ज्ञाता बनौ, अस्त्र शस्त्रका विद्वान बनौ, बडो बलवान बनौ, इच्छा अनुसार रूप धारण गर्ने एवं अमर बनेर जाउँ। तब ब्रह्माजी भन्नुहुन्छ, रीते अमरत्वं यो वयो सर्वमुक्त भविष्यति। अमरत्व बाहेक तिमीहरूको जो माग छ त्यो सबै माग पुरा हुन्छ। तिमीहरूलाई मृत्यु बाहेक यस्तो अरू कुनै विधान माग कि मृत्युलाई जित्ने बाहेक, अमरत्व प्राप्त गर्ने बाहेक, मृत्यु नहुने बाहेक अरू कुनै यस्तो विधान माग जो देवता समान तिमीहरूलाई बनाइराख्ने कुनै यस्तो उपाय माग जो म तिमीहरूलाई प्रदान गर्छु। तर के छ त भन्दा अमरत्व मैले प्रदान गर्न सक्दिनँ, किनभने जसका आयु निश्चित छ। अब ब्रह्मा स्वयंकै आयु निश्चित छ, यद्यपि हाम्रो गणना अनुसार त्यो अरबौं वर्ष छ, तर आयु त निश्चित छ। यसकारण अमरत्व बाहेक अरू केही माग म तिमीहरूलाई दिन्छु। त्यसो भने पछाडि तिनै लोकको ईश्वर समान बनौ यस्तो सङ्कल्प गरेर तपस्या प्रारम्भ गरेका थिए। यसकारण त्यो अमरत्व यसै पनि तपस्याको उद्देश्य थिएन। तब यस्तो विचार गरे पछाडि त्रैलोक्य विजयार्थाय भवद्भ्यामास्थितं तपः, तिमीहरू दुईलाई त्रिलोकमाथि विजय पाउनका लागि यो जो तपस्याको आश्रय लिएका छौ तिमीहरूको अमरत्व विषय कामनाको पूर्ति त हुने छैन, त त्यो बाहेक त्रैलोक्यमा तिमीहरूले विजय प्राप्त गर्नेछौ, त्यो पनि प्राप्त भयो। तब सुन्द उपसुन्द के भन्छन् त भन्दा हे पितामह, तब वरदान के दिनुहोस् भन्दा हामी दुईलाई हामी एक अर्का लडेर मर्यौँ भने मर्यौँ, अन्यथा कसै गरी पनि हाम्रो मृत्यु नहोस्, हामीलाई अरू कुनै कारणबाट मृत्युको भय नहोस्। त्रिषु लोकेषु यद्भूतम किञ्चित स्थावर जङ्गमम, यो वर दिनुहोस् कि हामी दुईमा एक अर्कालाई छोडेर तिनै लोकमा चर अचर भूत ती कसैबाट चाहिँ हामीलाई सर्वस्मानो भयम नह, कुनै प्रकारको मृत्युको भय नहोस्। हामी मर्नै पर्यो भनेदेखि हामी दुईटा लडेर मर्छौँ। तब ब्रह्माले तथास्तु भन्नुभयो। अब विचार गर्छन् हामी दुईटा कहिले लड्दै लड्दैनौँ, लड्दै नलडेपछि मर्दै मर्दैनौँ। ब्रह्माजीले यस प्रकार वरदान दिनुभयो। त्यस समय ती दुवै दैत्यहरूलाई यो वरदान दिएर तपस्याबाट निवृत्त गरेर ब्रह्माजी ब्रह्मलोकमा जानुभयो। तब यी दुवै दैत्यराज सुन्द एवं उपसुन्द यो अभिष्ट वरदान पाए पछाडि लोकका लागि अवध्य भएर पुनः घर फिर्ता आए। तब वरदान पाएर पूर्णकाम भएर आएका ती मनस्वी वीरहरूले के गरे त भन्दाखेरि अब एकदम जटा काटेर मस्तकमा मुकुट धारण गरेर बहुमूल्य आभूषण तथा निर्मल वस्त्र धारण गरेर अब प्रत्येक घर घरमा स्थिति यस्तो बनाए। सारा सबका घरमा भक्ष्यताम भोज्यताम नित्यम दियताम रम्यताम इति, प्रत्येक घर घरमा चाहिँ अमोद प्रमोदमा डुब्दै प्रत्येक घरमा खाओ भोग गर लुट मोज गर गाओ पियो यस्ता सम्बन्ध मात्र गुन्जिन लागे। के अरू केही पनि गर्नु पर्दैन अबदेखि, सदा खाओ भोग गर, लुटपाट गर भोग गर, जसरी हुन्छ भोज गर भोग गर मोज गर, अनि गियताम पियताम चेती गाओ पियो मस्त रहो। यस्तो प्रकारको स्थिति सबैतिर निर्माण गरे। जहाँ जहाँ त्यो एकदम जता हेरो जोर जोरले ताली पिट्ने उच्च आवाज, दैत्यहरूको त्यो सारा नगर हर्ष आनन्दमा मग्न समान लाग्ने, इच्छा अनुसार रूप धारण गर्ने यी दैत्यहरू वर्षौँसम्म भाँति भाँति खेलकुद आमोद प्रमोद आदि गर्न लागे। तर सारा दिन समान लाग्ने। उत्सव समाप्त भए पछाडि तिनै लोकलाई अब के भयो, त्यो धन सम्पत्ति भइन्जेल उत्सव गर्ने नि, धन सम्पत्ति सके पछाडि उत्सव पनि सकिने भयो। तब तिनै लोकलाई आफ्नो अधिकारमा गर्ने इच्छाले आपसमा सल्लाह गरेर ती दुई दैत्यहरूले सेना तयार गरेर सेनाको कुच सुरु भयो। सेनालाई कुच गर्ने, सेनालाई यात्रा सुरु गर्ने आदेश दिए, आज्ञा दिए। सुहृद तथा दैत्य जातीय एकदम वृद्ध आदि मन्त्रीहरूबाट अनुमति लिएर रातको समय मघा नक्षत्रमा प्रस्थान गरेर यात्रा सुरु गरे। गदा, पट्टी, शूल, मुद्गर, कवच आदिले सुसज्जित दैत्यहरूको विशाल सेना ती दुई सेनाका साथ प्रस्थान गरे। यस प्रकार ती दैत्यहरू बडो आनन्दले युद्धका लागि उन्मत्त भएर इच्छा अनुसार सर्वत्र जाने शक्ति छँदैछ। आकाशमा पहिले त आकाशतर्फ गएर देवताहरूको घर जो छ त्यसमा कब्जा जमाए। अब यी दुईटा दैत्यहरू आउँदैछन् भन्ने सुनेर ब्रह्माजीसँग, अब ब्रह्माजी स्वयंले वरदान दिनुभएको वरदान प्राप्त गरेर चाहिँ यी दुई असुरहरू आउँदैछन् यस्तो विचार गरेर देवताहरू स्वर्ग छोडेर ब्रह्मलोक गए। यस प्रकार इन्द्रलोकमा विजय पाएर तीव्र पराक्रमी दैत्य राक्षस तथा अन्य अन्य आकाशचारी भूतहरू के गर्न लागे त भन्दाखेरि अन्य आकाशमा देव गन्धर्व आदि जो जो छन् तिनलाई मार्न एवं तिनलाई पीडा दिन लागे। त्यो महारथीहरूले जमिनभित्र पाताल आदिमा रहने नागहरूलाई जितेर समुद्रको तटमा निवास गर्ने सम्पूर्ण म्लेच्छ जातिलाई समेत परास्त गरे। तत्पश्चात भयङ्कर शासन गर्ने ती दुई दैत्य सारा पृथ्वीलाई जितेर उद्धत भएर आफ्नो सैनिकहरूलाई बोलाएर एकदम तीखा वचनले भन्छन्, राजर्षयो महायज्ञैर हव्य कव्यैर्द्विजातयः तेजो बलं न देवानां वर्धयन्ति श्रियं तथा। भन्छन् यो पृथ्वीमा बहुत सारा राजर्षि एवं ब्राह्मणहरू रहन्छन् जसले ठुला ठुला यज्ञ गरेर हव्य कव्यद्वारा देवताहरूको तेज बल एवं लक्ष्मीको वृद्धि गर्ने गर्छन्। यस प्रकार यज्ञ आदि कर्ममा लागेका ती सबै असुरहरूका द्रोही हुन्। यसकारण हामी सबै सङ्गठित भएर ती सारा यज्ञ गर्ने ब्राह्मण एवं राजर्षिहरूलाई मार्नुपर्छ, वध गर्नुपर्छ। तिनको हाम्रा राज्यमा यज्ञ गर्ने, देवताहरूलाई चाहिँ वृद्धि गर्ने, देवताहरूको श्री ऐश्वर्य वृद्धि गराउने, यिनले देवताहरूका पक्षमा भएका जो दैवी गुणले सम्पन्न दैवी सम्पदले युक्त छन् ती सबैको वध गर्नुपर्छ। यस प्रकार भन्छन् समुद्रको तटमा एवं सर्वान् समादिश्य पूर्वतीरे महोदधे क्रूरां मतिं समास्ताय जगमथो सर्वतो सुखौ सर्वतो मुखौ। समुद्र तटमा आफ्ना समस्त सैनिकहरूलाई यस्तो आदेश दिएर मनमा क्रूर सङ्कल्प लिएर ती दुई भाइ सबैतिर आक्रमण गर्न लागे। जो समय त्यतिखेर यज्ञ गर्दै थिए एवं जो ब्राह्मण आचार्य बनाएर यज्ञ गराउँदै थिए ती सबैलाई बलपूर्वक वध गरेर महाबली दैत्यहरू अगाडि बढ्न लागे। सैनिक जो छन् ती असुरका ती शुद्धात्मा मुनिहरूको आश्रममा गएर तिनीहरूको अग्निहोत्र जहाँ चल्दैछ अग्निहोत्रको अग्निमा पिसाब फेरिदिने अनि सारा अग्निहोत्रका सामग्रीहरू उठाएर लिएर आउने अनि लगेर पानीमा फ्याँकिदिने। यस प्रकार जब गर्न लागे त्यहाँ तपोधनैश्च के ये क्रोधै शापा उक्ता महात्मेभिः, केही तपस्याका धनी महात्माहरूले क्रोधमा भरिएर श्राप दिए, तर त्यो श्राप पनि ती दैत्यहरूलाई अब ब्रह्माको वरदान भएका कारण श्रापले केही बिगार्न सकेन। तत्पश्चात पत्थरमा चलाएको बाण समान जब श्राप पनि पीडित गर्न सकेन, तब ब्राह्मण त्यहाँ जति ब्राह्मणहरू थिए ती सबैले आफ्नो समस्त नियम छोडेर त्यहाँबाट भाग्न लागे। जसरी सर्प गरुडको डरले भाग्छन् त्यसै प्रकार भूमण्डलमा चाहिँ जितेन्द्रिय शान्तिपरायण एवं तपसिद्ध महात्माहरू पनि ती दैत्यका डरले भाग्न लागे। सारा आश्रम तिनीहरूले उखाल्न लागे, फालिदिन लागे, भैँमा चाहिँ तहस नहस पारिदिन लागे। त्यस समय सारा जगत कालद्वारा विनिष्ट भएको भाँति सुनसान भयो। तत्पश्चात गुफामा लुकेका ऋषिहरू पनि त्यहाँ अब गुफा भित्रभित्र लुकेर बाहिर ऋषिमुनिहरू देख्न छोडिए। तब ती ऋषिहरूले के भयो त ती दुई भाइको मृत्युका लागि वधका लागि के गर्न त लागे भन्दाखेरि कुनै उपाय सोच्न लागे। अब तिनीहरू त खोजी खोजी मार्छन्, यसकारण ऋषिहरू पनि जीव जन्तुको स्वरूप धारण गरेर बस्न लागे। एकदम कठिन कठिन स्थानमा लुकेका मुनिहरू पनि ती उन्मत्त हात्ती आदिको रूप धारण गरेर यस प्रकार चाहिँ ठाउँ ठाउँमा लुक्न लागे। अनि अब यी ऋषिहरू चाहिँ अनेक जन्तु जीवका रूप धारण गरेर वनमा लुक्छन्। जब यी मायावी असुर दाजुभाइलाई थाहा भयो तब सिंह बाघ आदिको स्वरूप धारण गरेर यी क्रूर दैत्यहरू अनेक उपायद्वारा ती ऋषिहरूलाई खोजी खोजिकन मार्न लागे। पृथ्वीमा यज्ञ एवं स्वाध्याय बन्द भयो, राजर्षि एवं ब्राह्मणहरू नष्ट हुन लागे, यात्रा विवाह तथा आदि उत्सवहरू तथा यज्ञहरू सर्वथा समाप्त भएर गयो। सर्वत्र हाहाकार भयो, एकदम सबैतिर भएको अर्तनाद हुन लाग्यो। अब जमा बजारमा चाहिँ खरिद बिक्री आदि हुन बन्द भयो, देवकार्य बन्द भयो, पुण्य एवं विवाह आदि कर्महरू बन्द भए, कृषि गौरक्षा आदिको नाम निशाना मेटिएर गए, नगर आश्रम सारा खण्डहरमा परिणत भए, चारैतर्फ हड्डी एवं कंकाल भरिएको यस प्रकार पृथ्वीलाई हेर्नु नै पनि बडो भयानक प्रतीत हुन लाग्यो। निवृत्त पितृकार्यम च, सारा श्राद्ध कर्महरू लुप्त भएर गए, वषट्कार एवं मङ्गलको कतै नाम छैन, सारा जगत भयानक प्रतीत भयो। यस प्रकार हेर्न दायाँ बायाँ पनि बडो कठिन हुन लाग्यो। सुन्द एवं उपसुन्दको त्यो भयङ्कर कर्म देखेर चन्द्रमा सूर्य ग्रह तारा नक्षत्र देवता सबै अत्यन्त खिन्न भए। यस प्रकार ती दुई दैत्यले आफ्नो क्रूर कर्मद्वारा सम्पूर्ण दिशाहरूलाई जितेर शत्रुहरू रहित भएर कुरुक्षेत्रमा गएर यस प्रकार निवास गर्न लागे। तत्पश्चात सम्पूर्ण देवर्षि तथा सिद्ध महर्षि एवं ती जति पनि ऋषिहरू ब्रह्मर्षि आदि छन्, यो महान यस्तो दुष्ट हत्याकाण्डलाई देखेर बडो दुखी भए। आफ्नो मन इन्द्रिय समुदाय तथा क्रोध आदिलाई सबै जितेर सम्पूर्ण जगतमाथि दया गर्नका लागि भनेर यी ऋषि मुनिहरू अब ब्रह्माजीको धाममा गए। त्यहाँ पुगेर ब्रह्माजीलाई चाहिँ समस्त देवता सिद्ध एवं महर्षि सबैबाट घेरिएर बसेका भगवान स्वयं महादेव वायु सती अग्नि वायु सहित अग्नि देवता चन्द्रमा सूर्य इन्द्र ब्रह्मपुत्र महर्षि वैखानस आदि बालखिल्ली आदि वानप्रस्थ मारीचि अजन महा अभिमूढ तथा तेजगर्भ आदि नाना प्रकारका तपस्वी मुनिहरू ब्रह्माजीको समीपमा आएको देखे पछाडि ती सबै महर्षिहरूले निकट गएर दीन भावले ब्रह्माजीलाई सुन्द उपसुन्द आदि सारा क्रूर कर्मको वृत्तान्त सुनाउनुभयो। ब्रह्माजी सारा घटना ज्यूका त्यौँ सुन्दै हुनुहुन्छ। दैत्यहरूले जस प्रकार लुटपाट गरे, जसरी एवं जस जस क्रमले व्यक्तिहरूको हत्या गरे, ती सारा समाचार ब्रह्माजीलाई सुनाइयो। तब सम्पूर्ण देवता एवं महर्षिहरूले यो कुरालाई जब ब्रह्माजीलाई चाहिँ सुनाएर केही उपाय लगाउनु पर्यो, हजुरकै वरदान हो, यस प्रकार प्रेरणा गरे पछाडि ब्रह्माजीले करिब 2 घडी जति विचार गरेर अनि फेरि ती दुवैको वधका लागि कर्तव्य निश्चय गरेर विश्वकर्मालाई बोलाउनुभयो।
विश्वकर्मा जब आउनुभयो, त्यो विश्वकर्मालाई देखेर महातपस्वी ब्रह्माजीले आज्ञा दिनुभयो, सुन्दर तरुण स्त्रीको शरीर रचना गर्नु जो सबैको मन लोभ्याउन सकोस्। ब्रह्माजीको आज्ञा शिरोधार्य गरेर विश्वकर्माले प्रणाम गर्नुभयो र खुब सोच विचार गरेर दिव्य युवतीको शरीर निर्माण गर्नुभयो। तिनै लोकमा जो चर अचर दर्शनीय पदार्थ छ, संसारमा मनमोहक जति पनि वस्तु छ, त्यो सारा मनमोहक वस्तुको सारांश त्यो सुन्दरीको शरीरमा सङ्ग्रह गरियो। त्यो युवतीको अङ्गमा करोडौँ रत्न समावेश गरियो। यस प्रकार रत्न राशिमयी त्यो देवरूपिणी रमणीको निर्माण गरियो। विश्वकर्माले बडो प्रयत्नपूर्वक बनाएकी त्यो दिव्य युवती आफ्नो रूप सौन्दर्यका कारण तिनै लोकका स्त्रीहरूमध्येबाट सर्वाङ्ग सुन्दरी। तिनको शरीरमा कतै तिल बराबरको पनि यस्तो स्थान थिएन जहाँ रूप सम्पत्ति देखेर चाहिँ दर्शनको दृष्टि नजमोस्। शरीरको कुनै स्थानमा तिल जति पनि स्थान थिएन जहाँ चाहिँ देखेर ओ त्यहाँ त्यो कालो तिलको जति स्थान चाहिँ अदृश्य रहेछ अथवा दर्शनीय रहेनछ भन्ने शरीरमा तिल बराबरको पनि कुनै स्थान नभएका कारण तिनको नाम तिलोत्तमा भनेर राखियो। तिल बराबरको पनि अनुत्तम स्थान चाहिँ कतै नभएका कारण तिल तिलभर रत्नको तिल तिलभर अंश लिएर अङ्गको निर्माण भएका कारण ब्रह्माजीले तिनको नाम तिलोत्तमा राख्नुभयो।